नमस्कार। शुक्र ग्रहले राशि परिवर्तन गरेसँगै अबको करिब एक महिना 5 राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त शुभ र राम्रो समय रहेको छ। यी राशि भएका व्यक्तित्वहरूले अहिलेको हालको समयलाई सदुपयोग गरेर विशेष लाभ प्राप्ति गर्न सक्छन्, आफ्नो कार्यको क्षेत्रमा सफलता प्राप्ति गर्न सक्छन् र आफ्नो विशेष साथीको साथ सहयोग प्राप्ति गर्न सक्छन्। आँटेको कामहरू केही रूपमा पुरा हुने सम्भावना खुलेर जानेछ। आम्दानी धनको बचत रहन सक्नेछ भने पारिवारिक क्षेत्रबाट पनि सुख सन्तोष र माया पाउने सम्भावना वृद्धि भएर जाने अवस्था यी 5 राशि भएका व्यक्तित्वहरूको रहेको छ। अब ती 5 राशिहरू कुन कुन रहेका छन् जसले शुक्र ग्रहको प्रभावले, शुक्र ग्रहको गोचरको प्रभावले शुभ फल प्राप्ति गर्दैछन्? हुन त मान्छेलाई अथवा ग्रह कस्तो चलिरहेको छ त्यसमा पनि भर पर्ने कुरा रहन्छ है। तैपनि मैले सामान्यतया अन्य ग्रहको दृष्टिलाई चाहिँ साइडमा राखेर शुक्र ग्रहको गोचर अनुसारको फल तपाईलाई सामान्य रूपमा वर्णन गर्दैछु र यसमा विशेषतया तपाईले कस्तो फल प्राप्ति गर्न सक्नुहुनेछ र सो राशिहरू चाहिँ कुन कुन रहेका छन् भन्ने कुराहरूमा मैले तपाईलाई जानकारी दिनेछु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर गुरुसँग चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी प्रदान गर्नुपर्नेछ। होइन, मलाई गुरु फी प्रदान गर्न गाह्रो छ, अप्ठ्यारो छ भने तपाईँले यही भिडियोमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुभयो भने भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण भिडियो मार्फत नै जानकारी गराउनेछौँ। त्यस कारणले गर्दाखेरि भिडियोमा जन्म मिति र समय भने कमेन्ट गर्न सक्नुहुनेछ। र योभन्दा अघिल्लो भिडियोमा जसले जन्म मिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण गर्ने जमर्को आजको भिडियोको अन्त्यमा हामी गर्नेछौँ। र तपाईँ आफ्नो बाबु नानीको, परिवारजनको या त तपाईँको स्वयंको नै चिना बनाउन चाहनुभएको छ, चिना लेख्न चाहनुभएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट नै रहनेछ। चिना बनाउँदाखेरि गुरु कहाँ हुनुहुन्छ, हामीले कसरी बनाउने भनेर कन्फ्युज पनि हुनु पर्दैन। वाट्सएपमा तपाईँले जन्ममिति र समय ठेगाना पठाइसकेपछि हामीले चिना हेर्छौँ र चिना तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै गर्नेछौँ। र यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। तपाईँ चितवनभन्दा बाहिरको स्थानमा भए तापनि हामी तपाईँको स्थानसम्म चिना बनाएर पठाउनेछौँ। त्यस कारणले अन्यलमा पनि पर्नु पर्दैन है त। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। शुक्रको राशि परिवर्तनसँगै अबको एक महिना, करिब एक महिना कुन कुन राशिलाई शुभ रहन सक्दछ त? आजको लिस्टको पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई विशेष लाभ प्राप्ति हुँदैछ। आँटेको काम पुरा रहनेछ भने विशेषतया भाग्य तथा समयले साथ दिन सक्ने वातावरण सिर्जना हुनेछ। विवाहित व्यक्तित्वहरूको ससुराली पक्षबाट विशेष साथ सहयोग रहन सक्दछ भने आफन्त, दाजुभाइ, इष्टमित्रबाट पनि विशेष साथ सहयोगको अपेक्षा गर्न सकिन्छ। यो समय तपाईँ लामो समयसम्म अड्किएको काम पुरा हुने सम्भावना अत्यन्त वृद्धि भएर गएको छ र यदि ग्रह नराम्रो छ भने त्यो ग्रहलाई विचार गरेर अगाडि बढ्नु तपाईँको बुद्धिमानपूर्ण काम रहन सक्दछ। त्यस कारणले यो कुरालाई चाहिँ विशेष रूपमा ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ। दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई पुत्र लाभ अथवा सन्तानबाट सुखको योग देखिएको छ। सन्तानको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने अथवा सन्तानले चालेका कदमहरू पुरा रहन सक्ने अवस्था सिर्जना रहनेछ। विद्यार्थी वर्गको लागि ज्ञानमा वृद्धि रहनेछ, आम्दानीमा वृद्धि रहनेछ। व्यापारिक गर्ने व्यक्तित्वहरूका लागि विशेषतया व्यापारमा वृद्धि हुनका कारणले मन प्रसन्न पनि रहन सक्दछ। साथ दिने व्यक्तित्वहरू फेला पर्नेछन् र मेहनतीपन पनि त्यस्तै अनुसार वृद्धि भएर जानेछ। शिक्षा क्षेत्रमा स्मरण शक्ति वृद्धि हुनेछ भने मानसिक चञ्चलताका कारणले गर्दाखेरि चाहिँ ध्यानमा भने कमी आउन सक्दछ र यसका साथसाथै आम्दानीमा समेत प्रभाव पार्न सक्ने अवस्था सिर्जना रहेको देखिन्छ। तेस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई यो एक महिना अथवा आगामी एक महिना सुखद रहन सक्दछ। आफ्नै घरका व्यक्तित्वहरूले साथ दिन सक्नेछन्। घरमा आफ्नो बसेको स्थानमा कुनै कार्य गर्न चाहनु भएको थियो र के लामो समयबाट रोकिएको थियो भने सो कार्य पुरा हुने वातावरण सिर्जना रहनेछ। वैवाहिक योग बन्न सक्नेछ। विवाहका लागि अगाडि बढ्नु भएको छ भने यो समय वैवाहिक क्षेत्रमा पनि शुभ फल र शुभ परिणाम प्राप्त रहन सक्ने योग रहनेछ। पारिवारिक जनबाट साथ सहयोगले मन खुसी रहनेछ र जो तपाईँका शत्रु थिए शत्रुलाई पछाडि पार्न सक्ने योगहरू पनि रहेको छ। यो समयमा आम्दानीमा वृद्धि रहनेछ, व्यापार पक्ष फराकिलो बन्दै जानेछ, ज्ञानको क्षेत्र फराकिलो बन्दै जानेछ र आफूले गर्न खोजेको कामहरू पनि पुरा हुँदै जानाले आनन्दको अनुभूति रहन सक्दछ। आफ्नो घरमा पाहुनाको आगमनले घरको माहौल रमणीय बन्न पुग्नेछ। साथसाथै साङ्गीतिक तथा मनोरञ्जन क्षेत्रमा पनि यो समय मन जाने योग देखिएको छ। तेस्रो राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई पनि यो समय आर्थिक क्षेत्रमा विशेष लाभ प्राप्ति रहनेछ। धन सञ्चित हुनेछ। योभन्दा अगाडि धन खर्च भए तापनि अहिले धन सञ्चित हुने समय रहन पुग्दछ। सो धनको विशेष पछि गएर उपयोग राम्रो क्षेत्रमा उपयोग गर्न सक्ने वातावरण सिर्जना हुनेछ। कुटुम्ब भनेको परिवारजन अथवा कुटुम्बबाट प्रशंसा प्राप्ति गर्न सकिनेछ, या त कुटुम्बको साथले अहिलेको अवस्थामा एउटा खुड्किलो पार गर्न सक्ने समय बन्न पुग्नेछ। यो समयमा अगाडिबाट आएका दुःख कष्ट र ठेस लागेका बाटाहरूलाई सरल बनाउने समय बन्न पुग्नेछ। तपाईले रोकिएको र अल्झिएको कामबाट मुक्ति पाउन सक्ने सम्भावना यो समयमा बन्न पुग्नेछ। तैपनि आफ्नो ग्रह कस्तो चलिरहेको छ, ग्रह गोचरको बारेमा अथवा आफ्नो ग्रहको अवस्थाको बारेमा विचार गरेर सो ग्रह अनुसारको सुशी शान्ति विधि अपनाएर अगाडि बढ्ने हो भने यो समय तपाईको लागि तपाईको पक्षमा रहन सक्दछ। र अन्तिम राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूले लामो समयबाट रोकिएको काम पुरा हुनेछ र बढ्नेछ। आफ्नो आफ्नो काम आफै गर्न सक्ने साहस जुटाउन सकिनेछ। रमणीय अथवा राम्रा राम्रा व्यक्तित्वहरूसँग भेटघाट रहन सक्नेछ। तपाईका जो कोही शत्रु थिए भने शत्रुलाई नाश गर्ने शक्ति तपाईलाई प्राप्ति रहनेछ अथवा शत्रुहरू नाश भएर जानेछन्, कमी आउनेछन्। शत्रुले तपाईलाई कुनै कार्यमा बाधा गरिरहेका थिए भने अब पालो तपाईको जित्ने समय आइरहेको छ। कुनै पनि अप्ठ्यारो बाटोबाट मुक्ति पाउन सक्ने, विवादबाट मुक्ति पाउन सक्ने, मुद्दा मामिलाबाट मुक्ति पाउन सक्ने, आर्थिक बोझबाट मुक्ति पाउन सक्ने समय आइपुगेको छ। लामो समयबाट तपाईका कुनै इच्छा अधुरा थिए भने अथवा कुनै मनोरञ्जनका इच्छा अधुरा थिए भने, कुनै लामो यात्रा गर्ने अवसर जुटेको थिएन भने अब सो अवसर तपाईलाई प्राप्त रहन सक्नेछ अथवा मनोरञ्जनमा मन जान सक्नेछ, घुमफिरमा मन जान सक्नेछ, बाहिरी क्षेत्रहरूमा पनि विशेष सोच पुग्न सक्नेछ र यो समय तपाईको लागि मानसिक रूपमा आनन्ददायक समय बन्न पुग्नेछ। यी त थिए 5 राशिको बारेमा मैले जानकारी गराएँ, जुन शुक्र ग्रहको ग्रह गोचरको प्रभाव अनुसारको फल मैले तपाईलाई विशेष रूपमा प्रस्तुत गरेँ। अब अन्य राशिहरूको बारेमा भने मध्यम फल रहेको छ र विशेषतया तपाईहरूले चाहिँ एकपटक आफ्नो ग्रह के छ ग्रहलाई पनि विचार गरेर अगाडि बढ्नु। मैले प्रत्येक भिडियोमा भनि नै रहेको हुन्छु, राशि अनुसार राशिको बारेमा बताइसकेपछि एकपटक आफ्नो ग्रहलाई चाहिँ ग्रह के चलिरहेको छ त्यसको समाधान गरेर अगाडि बढ्नु होला। यदि हेर्नु पनि भएको छ र समाधान पनि गरिरहनु भएको छ भने यसको फल तपाईलाई विशेष रूपमा लागू रहन सक्दछ अथवा यस्ता समान फलहरू तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि समयलाई सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। अब योभन्दा अघिल्लो भिडियोमा को कसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही व्यक्तिको चिना विश्लेषण तपाईहरूको माझ हामी गर्छौँ है त। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट आज मैले चाहिँ एकजनाको लिएको छु र तपाईहरूले आफ्नो पालो आएन भनेर निराश नहुनुहोला। आगामी भिडियोमा जन्ममिति समय कमेन्ट गर्दै जानुहोला। अवश्य बाबा हामी तपाईँको चिना विश्लेषण भने गर्ने नै छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले रोशन हमालजीको जन्ममिति लिएका छौँ र उहाँले बताउनु भएको छ जन्ममिति 2050 साल पुसको महिना 22 गतेको राति 23 गतेको बिहान शुक्रबारको बिहान भनेर भनिन्छ यसलाई, बिहिबारको राति। राशि आएको छ तुला राशि, समय बताउनु भएको छ उहाँले 1:06 भन्नुभएको छ र रोबाट नाम आइरहेको छ भने अन्त्यनाडी देवगण रहेको। प्रश्न रहेको छ वैदेशिक यात्रा के कस्तो रहला भनेर सोध्नु भएको छ र तपाईँको वैदेशिक यात्राको लागि अहिलेको ग्रह दशा तपाईँलाई शनि सङ्कटा ग्रह चलिरहेको छ। शनि सङ्कटा ग्रहले सङ्कटा ग्रह दशाले विदेशको लागि यात्रा गराउन कोसिस चाहिँ गर्छ, अगाडि बढ्न मन लाग्छ, चाँडो विदेश जान मन लाग्छ, तर शनि ग्रह दशाले कता कता बाधा गराइरहेको हुन्छ। तैपनि तपाईँलाई शनि ग्रहले चाहिँ त्यति धेरै नकारात्मक फल नदिने भएको कारणले गर्दाखेरि सङ्कटा ग्रह दशाको राम्रो शान्ति विधि गर्नुभयो भने तपाईँको विदेश यात्रा सफल रहन सक्छ। नत्र भने सामान्य रूपमा एक दुई पटक बिग्रने, दुःख पाउनु पर्ने, धन अलिअलि धन फस्ने वातावरण बढी मात्रामा सिर्जना हुने, मानसिक अशान्ति हुने र कार्य ढिला हुने वातावरण सिर्जना हुन्छ। तर पनि वैदेशिक यात्राको विशेष योग चाहिँ छ। त्यही भएर यो शनि सङ्कटाको एकपटक विशेष पूजा आराधना गर्नुभयो भने सफलतापूर्वक पुरा रहनेछ। त्यसकारणले यो कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने शुभ रहनेछ र विदेशको यात्राको विशेष सफलता तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। धन्यवाद।